रिस उठ्दो धसिङ गरे अरे।
समारोहका प्रमुख अतिथि, यस गरिमामय समारोहका प्रमुख अतिथि श्रद्धेय वैरागी काइँलाज्यूलाई म सारगर्भित सम्बोधनका निमित्त सादर निवेदन गर्दछु।
आदरणीय हाम्रो प्राध्यापक डाक्टर अभिजित सुवेदीजी, प्राध्यापक डाक्टर गोविन्द प्रसाद भट्टराईज्यू, आज पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने हाम्रा प्रतिभाहरू आदरणीय राजेश थापाजी र पुरस्कृत हुने सन्ध्या सिङ्गाङ्गो सुब्बाज्यू, उपस्थित सबै साहित्य, भाषा, संस्कृतिलाई प्रेम गर्ने महानुभाव, भद्र महिला तथा सज्जनवृन्द, बेलायतमा रहने नेपालीहरूले स्थापित गरेको नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले हरेक साल भाषा, साहित्य, संस्कृतिका क्षेत्रमा उल्लेख्य काम गर्नेहरूलाई सम्मान र पुरस्कृत गर्ने एउटा परम्परा थालेको छ। त्यही परम्पराको श्रृङ्खलामा आज यो अर्को एउटा कडी जोडियो। धेरै अगाडिदेखि लेखिरहने, अनुसन्धान अन्वेषणमा रुचि राख्ने थापाजीलाई आज प्रतिभा सम्मानले सम्मानित गरियो। उहाँका धेरै पुस्तकहरू छापिएका छन्। अहिले नेपालको राजनीति नै तताउने मुकुलको बारेमा पनि उहाँको किताबहरू छापिएको छ। उहाँका किताबहरूमा भाषा, धर्म तथा संस्कृति र परम्पराहरूको बारेमा, धार्मिक तथा सांस्कृतिक महत्त्वका स्थान विशेषका क्षेत्रहरूको बारेमा, खास गरेर हिमाली भेग, ताप्लेजुङको क्षेत्रका बारेमा धेरैवटा किताबहरू हामीले लेखेको, छापेको पढ्न पाउँछौँ। र यो लामो उहाँको लेखनको एउटा सङ्घर्षको इतिहासलाई कदर गर्दै नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यसपालि सम्मान गर्ने क्रममा उहाँलाई छान्यो। यो बेलायत प्रतिष्ठान प्रतिभा प्रतिष्ठानको बडो राम्रो काम भयो जस्तो मलाई लाग्छ, बडो उचित काम, कदरयोग्य काम भयो। म बेलायत प्रतिष्ठान प्रतिभा प्रतिष्ठानलाई यस कामको लागि बडो सराहना गर्दै हाम्रा थापाजीलाई भविष्यमा पनि उहाँका अनुसन्धान सांस्कृतिक क्षेत्रमा उहाँले खोज तलास गरेर पुस्तकहरूको प्रकाशनमा उहाँलाई लागिरहनु हुनेछ भन्ने एउटा विश्वासका साथ सद्भावना र शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन्छु। अर्का प्रतिभा हुन् भारतका सिक्किम निवासी सन्ध्या सुब्बा। उहाँले आफ्नो नाम सिङजाङ्गो भनेर चाहिँ उपनाम पनि राख्नु भएको छ। सिङजाङको फुलको नेपाली नाम चाहिँ बडो भद्दा छ, सुन्दै रिस उठ्दो, धसिङ गरे अरे। के नाम? लिम्बूले त यो फुललाई सिङजाङको फुङ्ग, यामजाङको फुङ्लो भन्छ। सिङजाङको फुल लगाउँदा जिउमा स्फूर्ति आउँछ अरे, फुर्ती आउँछ अरे, तागत आउँछ अरे, हौसला आउँछ अरे।
भनेर चाहिँ बडो ठुलो सांस्कृतिक महत्त्व दिएर यो फुललाई लिम्बूहरूले आफ्नो धान नाच्दा मुन्धुममा यसको उल्लेख हुन्छ। नभन्दै यो सिङजाङको फुल लगाएर चाहिँ एकदम हौसेर उधौँ मचाएको जस्तै यो 3-4 वर्षभित्रमा सन्ध्या सुब्बाले लिम्बू मात्र होइन नेपाली बौद्धिक क्षेत्रमा पनि एउटा स्थान बनाइसकेको जस्तो मलाई लाग्छ। मूलत उनले अङ्ग्रेजीमा मात्रै लेखेको देखेँ मैले, तर नेपालीमा पनि लेख्न थालिन् र एक दुईवटा कविता नेपालीमा पनि छापियो। त्यही छापिएको कवितालाई पढेर मक्ख भएर एउटा ठुलै आयोजनामा उनले सम्मान पनि धरानमा पाइन्।
दिमाली स्मृति पुरस्कार।
उनको क्षेत्र चाहिँ इतिहास रहेछ, इतिहास पढेकी अनि आफ्नो गाउँमा आएर चाहिँ आफ्नै इतिहासको खोजीमा लागे। यो सन् 50देखि यता, सन् 50 भन्दा पनि हाम्रो 2050 नै भनौँ, त्यहाँदेखि यताको युगलाई हामी सबैले एउटा आफ्नो रुटको खोजीमा, जडको खोजीमा लागिरहेछौँ नेपालीहरू। Search for the root. नेपालमा 46 सालको जनआन्दोलन पछाडि जनजातिका आन्दोलन सुरु भयो, रैथाने आन्दोलन सुरु भयो, मातृभाषाको आन्दोलन सुरु भयो, राजनीतिमा समावेशिताको कुरा सुरु भयो। यी सबै कुराले पछि पारिएका, धकेलिएका, पछाडि धकेलिएका समूह वा जाति वा भाषा वा संस्कृति वा धर्मलाई अगाडि कसरी ल्याउने भनेर सबैले आफ्नो रुट खोजिराखेको मौकामा उनले पनि सिक्किम आएर आफ्नो जातीय इतिहास, संस्कृति र परम्पराको अध्ययन थालेछन्। त्यही क्रममा लिम्बूहरूको त ऋषिमुनि भने पनि फेदाङमा सम्बा यमा नै हो र सिक्किम क्षेत्रमा कति छन् त यस्ता ऋषिमुनि सम्बा यमा फेदाङमाहरू भनेर एउटा किताबै उनले निकालिन् अङ्ग्रेजीमा। त्यस पछाडि मुन्धुमको किताबहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर चाहिँ प्रकाशित गर्न थालिन्। र समसामयिक विषयमा त जसले पनि चासो राख्छ, समसामयिक विषयमा चासो राख्नु भनेको सिक्किमको क्षेत्रमा शासित, शोषित र पीडित वा पछाडि धकेलिएका, याद नगरिएका विषयवस्तुमा उनको ध्यान गएको पनि देखेँ मैले। तर उनको मुख्य काम लिम्बू जातिको हामी नेपालीमा के भन्छन्, अब अनेक शब्दहरू हामी फोकलोरको लागि अनेक शब्दहरू भन्छौँ। लोकवार्ता अधिक प्रचलित छ। एकजनाले भने लोकवार्ता, यो लोकविद्यै भन्नुपर्छ र यसमा उनको योगदान धेरै नै भइरहेछ। र प्रकाशकको भेटे त उनले उनको किताब धेरै छापिसक्थ्यो भनेर कति छिटो लेख्ने हो नि, लेखेको लेखेको गर्ने खालको लेखिका परिन्। आशा छ हाम्रा यो प्रतिभा प्रतिष्ठानहरूले पनि उहाँको कृतिहरू प्रकाशित गर्नमा चासो राखिदिनेछ भन्ने मलाई विश्वास छ।
यसरी अचानक देखा परेको एउटा उर्लदो लहर जस्तो राइजिङ स्टारको रूपमा देखा परेकी सन्ध्या सुब्बाले आज नेपाली प्रतिभा प्रतिष्ठान नेपाल बेलायतबाट सम्मान र पुरस्कृत पाउनु भएकोमा म हार्दिक बधाई दिन्छु र उहाँको भविष्यमा अनुसन्धान गर्ने, आफ्नो जातीय परम्परा संस्कृति वा सगोलमा भन्नुपर्दा मुन्धुम माथिको क्रियाकलाप जो छ त्यसलाई सघन गरेर लैजाने काममा उहाँको कदम अगाडि बढिरहनेछ भन्ने विश्वास पनि व्यक्त गर्दै उहाँलाई म बधाई दिन्छु। मेरो कुरा धेरै भन्नु छैन, अब आफ्नै डम्फु बजाउने ताले यो किताब उठाउनु पर्यो। वैरागी काइँला भन्ने एउटा नागरिक अभिनन्दनको ग्रन्थ यहाँ आज विमोचित भयो। नेपाल प्रतिभा प्रतिष्ठानले गत साल 2 साल अघि होला एउटा नागरिक अभिनन्दन मलाई गरेको थियो धरानमा। त्यो योग्यको थिएँ थिइनँ म, त्यसको सुहाउँदो थिएँ कि थिएन, तर उहाँहरूले चाहनुभयो र उहाँहरूको चाहनामा विवश भएर मैले त्यो स्वीकार गर्नु पर्यो र त्यसको कुराहरू यस किताबमा रहेछ। त्यसबाहेक अन्य कुराहरू थप विषयवस्तु पनि रहेछ। यसको लागि यो सम्पादन गर्ने, सामग्री चयन गर्ने, रात दिन लागेर खट्ने हाम्रा धरानका स्थापित भन्नु पर्यो पत्रकार प्रदीप मेन्याङ्गोलाई मैले धन्यवाद दिनुपर्छ। यसमा धेरै लेखहरू पनि रहेछ। संजोगले आज नेपाली साहित्यमा ठुला ठुला समालोचकहरू भए गए। हाम्रै पालाले भेटेको कुरा हो भने ईश्वर बरालदेखि वासुदेव त्रिपाठीसम्म गइसके। त्यस पछाडि आउने दुईटा नाम मुख्य हो, अभि सुवेदी, गोविन्द प्रसाद भट्टराई। आज संजोगले दुवैजना यहाँ हुनुहुन्छ। त्यस पछाडिका पुस्ताका साथीहरू पनि यहाँ मैले अघि एकजना हाँसेकालीजीलाई भेटेको थिएँ। मैले उहाँको नाम लिन खोजेको चाहिँ के भने अघि मेरो कानको बारेमा यहाँलाई थाहै छ, गोविन्दराजीले के भन्दै हुन्थ्यो, हातमा के यसो यसो गर्दै हुन्थ्यो, हेरेको मेरा कविताहरूको अनुवाद गरेको उहाँले देखाउनु भएको रहेछ। किन देखाउनु भयो त्यो थाहा भएन। अनि अविश्वजीले पनि आफ्नो कुरा भन्दा निकाल्नु भयो होला। अविश्वजीलाई चाहिँ म उहाँको एउटा लेख मैले हिजो पाएँ किताब, तर पढ्नु भएको थिएन। आज सुरुको एक किताब पढेको, त्यसमा हामीलाई चिनाउनुलाई चाहिँ उहाँले दार्जिलिङका नयाँ कविहरू भन्ने एउटा लेख लेखेर चाहिँ छाप्नु भएको र रञ्जना होटलमा साहित्यकारको जमघटमा कुरा गरेको उल्लेख गरेको सम्म पढेँ। हामीले 20 सालमा निकाल्यौँ र 20 सालमै म फागुन चैत्र र काठमाडौँमै आएको थिएँ। अनि 20 सालमै उहाँहरूको म आएको थिएँ र मैले एउटा कविता लेखेको कविता 20 सालमै यो छापिएको कि अलिक पछाडि 21-22 सालमा पनि आएको म। त्यो यो उहाँले एउटा लेख पनि लेख्नुभयो, ब्रेलमा हत्केला छामेर। त्यो कविता बारेमा पहिलोचोटि लेखेर रूपरेखामा 21 सालमा छापिएको कि 22 सालमा अभि सुवेदीले एउटा ठुलो धक्का, अब काठमाडौँको हावापानी त्यति अरूले चलाउनु सक्दैन, जमेको शीतको ऊ जस्तो नि एउटा धक्का हानेको जस्तो लाग्छ। भनेको मतलब हामीलाई प्रोजेक्ट गर्नुमा एउटा ठुलो हात त्यति बेलाको युवा अभि सुवेदीको थियो, त्यो भन्नु। र मेरो आफ्नै चाहिँ अन्तर्द्वन्द्व के थियो भने माथेको भाषण त पहिलो अङ्कमा छापियो, तर 31 सालमा कमलमणिजीले कराएर किताब दे भनेर छापिदिउँ भन्दा मैले 4-5वटा कविता चाहिँ छापिनँ। आयामिक नभनिएका कविता मात्रै यसमा छ भने त्यसमा मसँग साथीहरू भनेको खास गरेर ईश्वर रिसाए, किन त्यसो भनेको? आयामिक नभनिएको कविताहरू त आयामिक भनेको त अर्कै थियो नि, त्यो कविता चाहिँ यहाँ छैन भनेको भने। भन्नुको अर्थ के थियो भने तेस्रो आयाम निकाल्दाखेरि हामीले ठुलो गाली खाएर स्थापित भयो। गाली र आलोचनाले मान्छेलाई स्थापित गर्दो रहेछ। नेपालको राजनीतिमा केही राजनीतिक व्यक्तित्वलाई स्थापित गर्दैछ यो आलोचना र यो सरकारको क्रियाकलापले गर्दैछ। त्यस्तै भयो। के थियो भने तेस्रो आयाममा मेरो आफ्नो दृष्टिकोण चाहिँ के थियो भने निरपेक्ष भएर लेख्नु न भन्ने कुरा थियो। समय त त्यही रहेछ, त्यही रहेछ, जहिलेको तहिले रहेछ। त्यो जहिलेको तहिलेको समय भनेकै अविराम वर्तमान हो भनेर चाहिँ त्यसको अनुवाद इन्द्रबहादुर राईले पछि गर्नुभयो। तर निरपेक्षतामा जानु भनेको सापेक्ष विचार, कुनै विचारमा प्रतिबद्ध भएर नलेखौँ न भनेको थियो। विचारको प्रतिबद्धतामा लेख्दाखेरि एक पक्षीय हुन्छ भन्ने कुरा हाम्रो थियो। यही कुरालाई लिएर चाहिँ हामीमाथि ठुलो आक्रमण हो। विचार बिनाको लेख हुन्छ, लेख्दा विचार गरेर लेख्ने हो, तर विचारको प्रतिनिधित्व गरेर त नलेख्ने हो भनेर सुरु गरियो। तर अनि एउटा लेख मैले लेखेँ, त्यो अभिजीहरूले पढ्नु पाएर रहेछ, जनजुटमा छापिएको थियो। मैले अबको भविष्यको कविता यस्तो हुन्छ भनेर त्यहाँ तल लेखेँ, E is equal to MC square। अबको कविता यस्तो हुन्छ है भनेर त्यो 21 सालको जनजुटमा छापिएको थियो। त्यो के हो मान्छेलाई यहाँ त आफ्नै विचारमा लागेर छापिएको कुरा मात्रै बुझ्ने मान्छेलाई आदत छ। अनि भन्दा भन्दै तेस्रो आयामलाई निरपेक्षतामा लाने भन्दा भन्दै विचार बदलिएर त कस्तो भयो भन्दा कविताको शीर्षकै भयो ब्रेलमा हत्केला छामेर। ब्रेल हत्केलाले ब्रेललाई छामेर एउटा ब्रेलमा हत्केला छामेर। र यो तसरको कुरा यसरी जाँदै गर्दाखेरि हङ्गामा हो। अनि भाषा पनि त्यस्तै लेख्न थालियो, के पनि के पनि आओ आमको जुम्रा मारौँ भनेर लेख्दा पनि मान्छे अब लेख्न जाँदा कविता पनि यस्तो हुन्छ भने मलाई त अगम सिंह गिरीले अब त भाइ म रेलिङमा लडेँ, अब कविता भइ भएन भन्दा भएन दाइ, त्यसले आक्रमण गर्नु पो थाल्यो। तर भन्दा भन्दा के भयो भने निरपेक्षता त कुरा गऱ्यौँ, तर निरपेक्ष हुनु नसकिने रहेछ। मैले धेरै पछि मात्रै यो ससुरहरूको डेरीहरूको कुरा गर्दै जाँदाखेरि भाषा शास्त्रीहरूले भनेको रेफरेन्टको कुरा, सिग्निफायरको कुरा, सिग्निफायरको कुरा धेरै पछाडि मात्रै जाने। तर त्यो त मैले हात्ती र अन्धा मान्छेमा पहिले भेटेको रहेछु। हात्ती त रेफरेन्ट रहेछ, त्यसलाई हेरेर पो एउटाले भित्ता जसो भनेर चाहिँ सिग्निफाई गरेछ। अर्कोले के भन्यो त, भन्नुको अर्थ त्यही कुरालाई पछि इन्द्रबहादुर राईले अर्कै हिसाबले गर्दा लीलामा बडो राम्रोसँग एउटा दर्शन स्थापना गर्नुभयो। यसरी यो कठिन कुरालाई पाठकको सामुन्नेमा लानु, यसलाई क्षेत्र विस्तार गर्नु भनौँ न हो एकछिन, यसको ऊ गर्नलाई सुरुमा आँटेर लेख लेख्ने, मेरो ब्रेलको हत्यारा छामेर भन्ने लेखमाथि एउटा लेख रूपमा अभिषेक बेदीको 21-22 मै छापिएको छ। यसरी मुनि भर्खर बेलातिरबाट न्यू क्रिटिसिजम पढेर आएको मान्छे अनि नयाँ ढङ्गले नेपाली साहित्यमा समालोचनाको कुराहरू थाल्दाखेरि हामीले फाइदा पायौँ। म आज यो किताबको विमोचनमा उहाँको यहाँ एउटा लेख पनि छ, पढ्नुमा मैले गरौँला, उहाँलाई धन्यवाद दिन्छु। अर्का भट्टराईले त मेरो सबै कविताहरू बटुल्नु भएको छ, अङ्ग्रेजीमा सम्पादन गर्दै हुनुहुन्छ र उहाँले विभिन्न अवसरमा लेखेर बोलेर पनि हाम्रा कविताहरूमाथि धेरै कुराहरू अगाडि ल्याइदिनु भएको छ। आज दुईजना नेपालीका अब ती अघिल्ला पुस्ताका छोडेर त शीर्षस्थ नभन्नुपर्छ उहाँ दुईजनालाई आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई मेरो तर्फबाट मैले त ऋण मोचन गरी पाऊँ भन्नु पर्यो। अन्तमा नेपाली प्रतिभा प्रतिष्ठान जसले मलाई उहाँहरूको कार्यक्रममा सम्झिरहनुहुन्छ, जसले उहाँहरूले मलाई एउटा गत साल नागरिक अभिनन्दन गरेर चाहिँ एउटा नचाहिँदो काम भनौँ कि चाहिँदो काम, नचाहिँदो मेरो लागि त नचाहिँदो काम पनि गर्दिनँ, त्यसो नगर्दा पनि हुन्थ्यो। उमेरले पुग्यो होला तर कामले त्यति धेर भएकै छैन। कविता कति लेखे होला गनेर 30-40वटा पुग्दैन। अनि यस्तो बातले उहाँहरूले सम्झिरहनुहुन्छ, त्यसको लागि म बेलायतको यो प्रतिभा प्रतिष्ठानलाई यो किताब प्रकाशित गरिदिएकोमा पनि अब हृदयदेखि नै एउटा के भने अभ्यर्थना गुणग्राहिता जनाउँछु। मेरो भन्नु यति हो। बुढा मान्छेहरू बोल्नु थालेपछि जो बोलेको बोलेकै हुन्छ, किनभने भोलि टाइम छ कि नै पाइँदैन कि जस्तो नि। त्यस हुनाले म यति मेरो कुरा सिद्ध्याउँछु। नमस्कार।